अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आइतबार युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई भेट्दैछन्। उनीहरूबीच फ्लोरिडामा भेट हुने तय भएको छ। युक्रेनमा रुसको लगभग 4 वर्ष लामो युद्ध अन्त्य गर्ने उद्देश्यले कीभले नयाँ 20 बुँदे शान्ति योजना अगाडि बढाइरहेको सन्दर्भमा उनीहरूबीच भेट हुन लागेको हो। ट्रम्पले फ्लोरिडाको पाम बीचमा जेलेन्स्कीलाई भेट्ने शुक्रबार व्हाइट हाउसले जानकारी दिएको थियो। बैठक अघि ट्रम्पले युक्रेन र रुस बीचको कुनै पनि सम्भावित सम्झौताको अन्तिम मध्यस्थकर्ताको रूपमा आफूलाई प्रस्तुत गरेका थिए। ट्रम्पले युक्रेन र रुस बीचको युद्ध अन्त्य गर्ने उद्देश्यले हुने कुनै पनि शान्ति सम्झौताका लागि उनको स्वीकृति आवश्यक पर्ने बताएका थिए। जेलेन्स्कीले वार्तामा संशोधित शान्ति ढाँचा ल्याउने बताएका छन्, जसमा निशस्त्रीकृत क्षेत्रको प्रस्ताव र अमेरिकी सुरक्षा ग्यारेन्टीहरूमा छलफल हुनेछ। युक्रेन संकट अन्त्य गर्ने उद्देश्यले अमेरिकी राष्ट्रपति ट्रम्पसँग भेट्न फ्लोरिडा उड्नु अघि जेलेन्स्की शनिबार क्यानाडामा थिए। उनले पत्रकारहरूसँग कुरा गर्दै सकेसम्म धेरै कुरालाई अन्तिम रूप दिने द्विपक्षीय प्रयास रहने बताएका थिए। बैठकमा ठोस सम्झौतामा पुग्न सकिन्छ वा सकिँदैन भनेर भविष्यवाणी गर्न नसक्ने उनको भनाइ थियो। यद्यपि जेलेन्स्कीले नयाँ वर्ष अघि धेरै कुरा निर्णय गर्न सकिने एक्स पोस्ट गरेका थिए। ट्रम्पले भने जेलेन्स्कीसँगको वार्ता फलदायी हुने अपेक्षा गरेका थिए। उनले मस्कोसँगको सम्बन्धका लागि पनि आफू खुल्ला रहने बताएका थिए। शान्ति सम्झौतापछि जेलेन्स्कीसँग मात्रै होइन, मस्को र भ्लादिमिर पुटिनसँग आफ्नो सम्बन्ध राम्रो हुने ट्रम्पले अपेक्षा राखेका थिए। ट्रम्पले रुसी राष्ट्रपतिसँग जति सक्दो चाँडै कुरा गर्ने अपेक्षा गरेको बताएका थिए। यसबीच जेलेन्स्कीले फ्लोरिडा बैठक अघि कूटनीतिक सम्पर्कलाई तीव्र बनाएका थिए। उनले NATO, Canada, Germany, Finland, Denmark र एस्टोनियाका नेताहरूसँग स्थिति समन्वय गर्न कुरा गरेको पनि बताए। युक्रेन कहिले शान्तिको लागि बाधक भएको छैन र कहिल्यै हुने छैन, छलफलमा जेलेन्स्कीले जोड दिए। बैठक जेलेन्स्कीको हालै अमेरिकी विशेष दूत स्टिभ विटकफ र ट्रम्पका ज्वाइँ जारेड कुशनरसँगको कुराकानी पछि भएको थियो। युक्रेनी र अमेरिकी अधिकारीहरूले विकास गरेको 20 बुँदे योजना 90% तयार रहेको जेलेन्स्कीले पत्रकारहरूलाई जानकारी दिए। जेलेन्स्कीले आइतबारको वार्ता जापोरोजिया आणविक ऊर्जा केन्द्रको व्यवस्थापन र युक्रेनको पूर्वी डोनबास क्षेत्रको नियन्त्रण जस्ता संवेदनशील मुद्दाहरूमा पनि केन्द्रित हुने बताए। यो क्षेत्र मस्कोले दावी गर्दै आएको छ। रुसले यस्ता शर्तहरू स्वीकार गर्न इच्छुक रहेको कुनै सार्वजनिक संकेत दिएको छैन। मस्कोले पछिल्लो प्रस्तावहरू प्राप्त गरेपछि ट्रम्प प्रशासनका सदस्यहरूसँग कुरा गरेको राष्ट्रपति पुटिनका वरिष्ठ विदेश नीति सहयोगी युरी उसाकोभलाई उद्धृत गर्दै क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले उल्लेख गरेका थिए। यसैबीच ट्रम्प र जेलेन्स्कीको भेट अघि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनी राष्ट्रपति जेलेन्स्कीलाई कडा चेतावनी दिएका छन्। युक्रेनले शान्तिपूर्ण रूपमा युद्ध अन्त्य गर्न कुनै चासो नदेखाउने उनको भनाइ छ। यदि वार्ताबाट समाधान निस्केन भने रुसले सैन्य बल मार्फत आफ्नो विशेष सैन्य अपरेसनको सबै उद्देश्यहरू प्राप्त गर्ने उनले स्पष्ट रूपमा चेतावनी दिए। रुसले युक्रेनमाथि आफ्नो आक्रमण तीव्र पारेको र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले फ्लोरिडामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग महत्वपूर्ण बैठक गर्न लाग्दै गर्दा पुटिनको यो बयान आएको हो। रुसको सरकारी समाचार एजेन्सीका अनुसार कीभका अधिकारीहरूले शान्तिपूर्ण रूपमा समस्या समाधान गर्न चाहँदैनन् भने रुसले आफ्ना सबै काम सैन्य माध्यमबाट पूरा गर्ने पुटिनले भनेका छन्। वर्तमान युक्रेनी सरकारलाई शान्ति सम्झौतामा पुग्न हतार नभएको पनि पुटिनले भनेको समाचारमा भनिएको छ। उनले एक वर्ष अघि रुसी विदेश मन्त्रालयमा दिएको भाषणमा पनि यही कुरा भनेका थिए। दुर्भाग्यवश आज पनि कीभका नेताहरू यो द्वन्द्वलाई शान्तिपूर्ण रूपमा अन्त्य गर्न गम्भीर नभएको पुटिनको भनाइ छ। पुटिनको यो भनाइ रुसी आक्रमणपछि आएको हो। रुसले रातारात कीभ र वरपरका क्षेत्रहरूमा लगभग 500 ड्रोन र 40वटा मिसाइल प्रहार गरेको थियो। आक्रमणमा कम्तीमा एकजनाको मृत्यु भएको थियो र लगभग 27 जना घाइते भएको खबर आएको छ। 10 घण्टासम्मको आक्रमणले रुस युद्ध अन्त्य गर्न चाहँदैन भन्ने कुरा स्पष्ट रूपमा देखाएको युक्रेनी राष्ट्रपति जेलेन्स्की।